आउनुपर्ने कुरा छैन।
होइन, केपी बा जान बा मधेस के शान बा, यो नाराहरू लगाउनुहुन्छ तपाईँहरू गएर काठमाडौँमा, अनि मधेसलाई नै तपाईँको जिल्लालाई नै हेप्ने चेप्ने काम जस्तो शब्दहरू प्रयोग गरिरहेको छ, त्यो कुराहरू आइरहेको छ नि।
होइन, कोही कुरा हुँदैन। तपाईँले जे कुरा म के भनेको छु, अहिले चुनाव लक्षित प्रश्न गरिराख्नु भएको छ, चुनाव लक्षित गर्नुहोस्। अन्तर्राष्ट्रिय राष्ट्रिय जगतमा किन छिरिहाल्नुहुन्छ पटक?
अलिअलि दिनको मन्त्री पनि भन्नुभएको थियो, थाहा छ, त्यो सर्वोच्चमा रिट परेको थियो, तपाईँ खारेज भयो मन्त्री तपाईँको पद, यो के कुरा थियो र त्योमा पनि शङ्काहरू छ, तपाईँ केही न केही अनैतिक भएको थियो तपाईँको मन्त्री पदसँग कि तपाईँले खारिज हुनु पर्यो नि त त्यो मन्त्रालयको पद,
हजुर, हजुर, हजुर। होइन, मेरे मात्रै होइन, चुनावको के छ कि अनैतिक को कुरै छैन। त्यो चुनाव तपाईँको मिडियामा पनि म भन्न चाहन्छु कि कोही छ भने आओस्, म यदि आफ्नै जिउमा आगो फल्काइ लिँदैनौ भने म एक बापको जन्मेको होइन, आत्मदाह गर्छु, आत्मदाह गर्छु र गर्दिनँ भने म एक बाउको छोरा होइन।
के भएको थियो? आत्मदाह गर्नु, तपाईँ आत्मदाह गर्नुहुन्छ, ठुलो कुरा भन्नु,
पनि जति घर दैलोमा हिँड्छु एउटा उम्मेदवार सक्दिनँ मसँग, र जति म मोटो छु कुनै उम्मेदवार म माथि बसिहाल्छु भने दम फुलेर मरिहाल्छु।
तपाईँ बस्न सक्नु भएन राम्ररी, त्यो पनि क्यामेराले हेराउँछ नि हजुर।
होइन, यो सोफा खिस्केर तल गइसकेको छ। त्यो
अब तपाईँमाथि पनि विश्वास गरेकै हो, एक जनताले त विश्वास गरेकै हो नि, अरू नेताहरूमाथि पनि जनताले विश्वास गरेकै हो, तर अब जनता कसो भयो भने जुनै गोरु आयो कानै चिरेको जस्तो अवस्था अनुभव गर्न थालेको छ।
त्यस्तो छैन, त्यस्तो
अब सुन्नु न, अब विश्वास हुन थालेको छैन, जनता पुरा एकदम पीडित भएका छन्, रोइरहेका छन्। मैले आफैले यो क्यामेरा माइकमा हेराएको छु, शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन, सानो सिटामोल पाएको छैन। अब तपाईँ कसरी विश्वास दिलाउनुहुन्छ होइन म जितेपछि म जनताको हितको लागि काम गर्छु, आफ्नो हितको लागि होइन भनेर?
गोइठामा मेरो छ, तर उहाँले के बोल्नु होइन, उहाँले के बोल्न खोज्नु भएको छ त्यतातिर म जाँदिनँ।
त्यो ठिक छ, तर बोलेको कुरा भन्नुहोस् न, उहाँले के भन्न खोज्नु भएको छ? होइन, सिद्धान्त र विचारको केही राजनीति हुन्छ नि हजुर, त्यो सिद्धान्त र विचार अब कुरा त बुझ्नु पर्यो नि।
होइन,
तपाईँको श्रद्धेय अध्यक्षज्यूले नै यस्तो बोल्दैछ, तपाईँले भोलिको दिनमा जितेर संसद भवनमा संसद बन्नुभयो र टेबल ठोक्ने ठाउँमा जानुभयो भने तपाईँले राम्रो काम गर्नुहुन्छ भनेर कसरी विश्वास गर्ने? तपाईँको अध्यक्ष फेरि अर्कै कुरा भन्दैछ, बारम्बार प्रधानमन्त्री बनेको व्यक्तिले महोत्तरी र धनुषालाई विकास किन गर्न सकेन?
म उतातिर
तपाईँ सुन्नुहोस् न, अब तपाईँ हिन्दूको कुरा गर्नुभयो, तपाईँलाई हिन्दू चाहिएको हो कि मुसलमान चाहिएको हो कि राष्ट्र चाहिएको हो, के चाहिएको हो तपाईँलाई?
होइन, म पर्यटनको लागि म भनेको छु।
होइन, मेरो प्रश्न बुझ्नुभयो नि, प्रश्नको जवाब दिनु न।
मलाई हिन्दू, मेरो लागि हिन्दू र मुसलमान सब एक छ।
परिवर्तनको लागि युवालाई रोज्दैछ, खोज्दैछ, तपाईँ अलि वृद्ध हुनुभयो नि, के भन्नुहुन्छ त्योमा?
मेरो एज कति छ तपाईँलाई थाहा छ?
कति छ?
तपाईँको एज कति छ?
म त अहिले भर्खर छु त युवा, मेरो 26 वर्ष,
त भर्खर भनेको कति? मेरो 45-46 वर्ष छ। यो कपाल फुलेर मात्रै बुढो हेरिन्छु म, हेर्नको लागि, तर बुढो म छैन।
बुढो हुनुहुन्न।
म अहिले
सँग पनि तपाईँको कुराहरू जोडिन्छ, कहीँ कहीँ कुराहरू आइरहेको छ, के थियो उहाँसँग सम्बन्ध?
होइन, सञ्जय टक्ला भनेको जति बेलामा जसपामा हुनुहुन्थ्यो, म त्यति बेलामा जिल्ला अध्यक्ष थिएँ म, र जिल्ला अध्यक्ष भएको बेलामा म मेरो पार्टीमा हुनुहुन्थ्यो, मेरो पार्टीबाट उहाँ मान्य बन्नु भएको थियो, अनि त्यतिसम्मको सम्बन्ध थियो, अरू कुरा केही थिएन। उम्मेदवारलाई तपाईँ हेर्नुहोस्, त्यो उहाँ 8 वर्ष कुन केसमा तपाईँको कुनै जनताको लागि गएको होइन, त्यो एउटा अरुण सिंघानियाको हत्याको प्रकरणमा उहाँ जानुभएछ, बस्नु भएछ। अब त्यस्तो लिडरहरू जो म त अब भन्दिनँ, अब अहिले त्यो क्राइम गर्नेहरू पनि अब चुनावमा आउँछ भने अनि जनता त विश्वास गर्दैन मलाई लाग्छ।
जेल बस्नुभएको छ 8 वर्ष, टिकट पाएको छ। अनि उम्मेदवारी के को लागि? जनताको हितको लागि कि तपाईँको पर्सनल हित र लाभको लागि?
सबैभन्दा पहिला म आजसम्म मेरो राजनीतिक क्यारियरमा म पर्सनल हित सोचेकै छैन, पर्सनल आम्दानी सोचेकै छैन।
हामीलाई चुनौती कसो हुन्छ भने हामी अब नेताजीहरू नजिक इन्टरभ्यू लिन्छौँ, त्यो इन्टरभ्यू लिइरहँदा हामीले सबै नेताहरूलाई कस्तो हेर्छौँ भने शिक्षाको कुरा गर्छ, स्वास्थ्यको कुरा गर्छ, म पहिला पनि भनिसकेको छु, म विकास गरेको छु भनेर भन्छ, त विनाश कसले गरिदियो नेपाललाई? आज मधेस प्रदेश अविकसित अनि विकास चाहिँ नभएको ठाउँ कसरी भयो भन्ने प्रश्न जान्छ कि जाँदैन तपाईँ नजिक?
जान्छ, जान्छ, जरुर जान्छ। मैले बुझिराख्नु भएको छ।
होइन, तपाईँलाई बुझिराखेको छ, अनि तपाईँ फेरि पराजित किन हुनुभएको थियो 79मा?
म पराजित भएकै छैन। कसैले तपाईँले भन्छ भने म 157 होइन, म 157 मतले चुनाव हारेको छु।
भन्छ होइन, देखेकै कुरा हो नि, यो कस्तो मजाक हुँदैछ।
मेरो
फाल्गुन 21 गतेको निर्वाचनको लागि तपाईँको प्रतिपक्षको नेताहरू पनि त अहिले घर दैलोमै होला, मत जनता माझ मागिरहेकै छ, उहाँको पनि एजेन्डा शिक्षा, स्वास्थ्य, सडक, म भ्रष्टाचार हुन दिँदिनँ भनेरै नाराहरू छ नि, पोजिटिभ नाराहरू नै हुन्छ।
तर देश खोक्लो भइदिएको छ, भ्रष्टाचारीमै भ्रष्टाचार लिप्त भएको छ। विश्वकै नम्बर 1 भनौँ न भ्रष्टाचारमा भएको देशको नाम आउँछ भने नेपाल हो भनेर भनिन्छ। 21 गतेको निर्वाचन र यसपालिको निर्वाचन जुन जेएनजी आन्दोलनको कारणले गर्दा जुन 84को चुनाव 82मा हुँदैछ र 82को चुनावको लागि सबै जनप्रतिनिधिज्यूहरू जति पनि प्रतिनिधि सभा सदस्यका उम्मेदवारज्यूहरू हुनुहुन्छ उहाँहरू अहिले तीव्रताको साथ घर दैलोमा लागि परेका छन्। र त्यही बिचमा हामीले एउटा अमूल्य समय एउटा व्यक्तिसँग लिएको छु जुन धनुषा निर्वाचन क्षेत्र नम्बर 2 को उम्मेदवार हुनुहुन्छ उमाशंकर अर्गरियाज्यू, एमालेबाट सुरुज छापबाट। उहाँसँग विशेष कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल स्वागत गरौँ, त्यसपछि कुराकानीमै तपाईँहरू विस्तृत जानकारी पाउनुहुनेछ। फर्स्ट अफ अल स्वागत छ सर।
धन्यवाद। श्रोतागणमा मेरो नमस्कार।
के छ सर तपाईँको उम्मेदवारी धनुषा निर्वाचन क्षेत्र नम्बर 2मा, यो उम्मेदवारी के को लागि, जनताको हितको लागि कि तपाईँको पर्सनल हित र लाभको लागि?
सबैभन्दा पहिला म आजसम्म मेरो राजनीतिक क्यारियरमा म पर्सनल हित सोचेकै छैन, पर्सनल आम्दानी सोचेकै छैन र अहिलेसम्म मेरो राजनीतिक क्यारियर सेवाको भावनाले म राजनीतिमा आएको छु र मेरो पेसा पनि होइन। कसैलाई मेरो क्षेत्रमा गएर सोध्नुभयो भने अर्गरियाले 1 रुपियाँ कसैसँग कमिसन खायो, घुस खायो, यो सब पाउनु हुन्न मेरो क्षेत्रमा। त्यो कारणले गर्दा विशुद्ध रूपले म जनता भगवानलाई सेवाको निम्ति, सेवाको भावनाले म राजनीतिमा आएको, मेरो सेवा हो।
तपाईँको राजनीति पेसा होइन, सेवा हो। तर यो सेवा भनिरहँदा नेताजीहरू अहिले जुन सबै घर दैलोमा गएको होला फाल्गुन 21 गतेको निर्वाचनको लागि, तपाईँको प्रतिपक्षको नेताहरू पनि त अहिले घर दैलोमै होला, मत जनता माझ मागिरहेकै छ। उहाँको पनि एजेन्डा शिक्षा, स्वास्थ्य, सडक, म भ्रष्टाचार हुन दिँदिनँ भनेरै नाराहरू छ नि, पोजिटिभ नाराहरू नै हुन्छ। तर देश खोक्लो भइदिएको छ, भ्रष्टाचारीमै भ्रष्टाचार लिप्त भएको छ। विश्वकै नम्बर 1 भनौँ न भ्रष्टाचारमा भएको देशको नाम आउँछ भने नेपाल हो भनेर भनिन्छ। त्यस्तो कसरी भयो भने सबैले राम्रै गर्न खोजेको हो नेपाललाई, राम्रै बनाउन खोजिएको हो नेपाललाई, तर नेपाल यतिको भ्रष्टाचारी देशमध्येकै एउटा कसरी पर्यो त?
सबभन्दा पहिला त सबै नेताको आफ्नो इतिहास हुन्छ। कोही सानो सानो झगडामा शामतिर रक्सी खाने, थाना चौकी मिलाइदिन्छु भने घुस खाने हुन्छ। तर उमाशंकर अर्गरिया भ्रष्टाचार विरुद्धको आन्दोलनबाट स्थापित भएको लिडर हो। अहिले जीबी पहिलाको जीविसको आन्दोलन हेर्नुहोस्, मेरो भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। त्यसपछि विभिन्न अफिसहरूमा, कार्यालयहरूमा गएर भ्रष्टाचारको विरुद्धबाट म निर्माण भएको लिडर छु। अरू नेताले भनेर केही हुँदैन। म सबैले भन्छ अहिले इमान्दार छु, म
त्यही त, कुनै पनि नेतामा
पनि भनिरहेको छु म इमान्दार छु, अरू पनि भनिरहेको छ इमान्दार छु।
इमान्दार छ, विश्वास कसरी गर्ने जनताले?
तर आम जनसमुदाय, जनता भगवानले बुझिराख्नु भएको छ इमान्दार को हो, घुस खाने को हो, बेइमान को हो, त्यो जनता भगवानले बुझिराख्नु भएको छ।
होइन, तपाईँलाई बुझिराखेको छ, अनि तपाईँ फेरि पराजित किन हुनुभएको थियो 79मा?
म पराजित भएकै छैन। कसैले तपाईँले भन्छ भने म 157 होइन, म 157 मतले चुनाव हारेको छु।
भन्छ होइन, देखेकै कुरा हो नि, यो कस्तो मजाक हुँदैछ।
मेरो 2200 मत चाहिँ समानुपातिको बक्सामा खसेको छ, जो जिन्दा मत कहीँ बदर हुँदैन। तर त्यो 2200 मत गन्दाखेरि म जितेको छु। अहिले पनि मलाई प्रमाणपत्र जितको त पाएनौँ, तै पनि मलाई कहीँ अनुभूति भएको छैन कि म चुनाव हारेको छु र चुनाव जितेकै अनुभूतिले म अहिलेसम्म जनता भगवानमा काम गरिरहेको छु।
अनि तपाईँलाई दल बदलु नेता भनेर पनि एउटा ट्याग लागेको छ, त्यसलाई कसरी जनतामाझ स्पष्ट पार्नुहुन्छ?
दल बदलुको के भन्नुहुन्छ तपाईँ? म दलै बदलेको छैन।
अनि
म तपाईँलाई भन्दछु, म मधेस आन्दोलनबाट निर्माण भएको लिडर पनि छु र मधेस आन्दोलनमा टुक्रा भएको थियो। विजय गच्छेदार र उपेन्द्र यादवमा फरक फरक विचार भएर अल्गियो। म एकतामा बसेँ, म दल बदलेन, म एकतामा बसेँ। दल बदलेको मेरो जिन्दगीको इतिहासमा पहिलोचोटि हो कि म नेकपा एमालेमा गएँ। अनि मेरै क्षेत्रको अरू अरू नेतालाई हेर्नु हुन्छ कि प्रत्येक चुनावमा प्रत्येक किसिमको त्यो चुनाव चिन्ह लिएर आउँछ। म उपेन्द्र यादवजीलाई भन्छु, म उहाँको पार्टीबाट थिएँ, कहिले मसाल हुन्छ, कहिले छत्ता हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ। अहिलेको
सञ्जय टक्लासँग पनि तपाईँको कुराहरू जोडिन्छ, कहीँ कहीँ कुराहरू आइरहेको छ, के थियो उहाँसँग?
होइन, सञ्जय टक्ला भनेको जति बेलामा जसपामा हुनुहुन्थ्यो, म त्यहाँ त्यति बेलामा जिल्ला अध्यक्ष थिएँ म, र जिल्ला अध्यक्ष भएको बेलामा म मेरो पार्टीमा हुनुहुन्थ्यो, मेरो पार्टीबाट उहाँ मान्य बन्नु भएको थियो अनि त्यतिसम्मको सम्बन्ध थियो, अरू कुरा केही थिएन।
केही थिएन। अब तपाईँ भन्नुहुन्छ म एउटा मात्रै पार्टी परिवर्तन गरेँ, त्यो पनि एमालेमा है, जसपाबाट तपाईँको राजनीतिक स्टार्टिङ भयो र एमालेमा गएर खतम हुन्छ र के भन्न चाहनुहुन्छ?
होइन, म त पहिला नै भनिसकेको छु कि म अब मर्छु भने एमालेको झन्डा उठेर मर्छु।
एमालेको झन्डा उडेर। अब भन्नुहोस्, जुन धनुषा र महोत्तरीलाई सर्धै तपाईँको अध्यक्ष केपी शर्मा ओलीज्यूले जो बारम्बार प्रधानमन्त्री भनेको छ यही देशको, त्यो प्रधानमन्त्रीले भनिरहेको छ झापा विकसित ठाउँ हो, यो धनुषा र महोत्तरी अविकसित भयो, गोइठा गोराको कुराहरू गरेको छ, त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँ जस्तो नेताहरू, यस्तो विज्ञ नेताहरूको लागि पनि चुनौती भएन, यो लज्जास्पद कुरा भएन?
होइन, तपाईँ यसलाई व्यङ्ग्यात्मक कुरा गर्दै हुनुहुन्छ।
होइन, मैले गरेको होइन, जनताले भन्दैछ त्यो कुरा।
म एक्चुअली म के भन्छु कि अब केपी ओलीजी के भन्नुहुन्छ म त्यतातिर जाँदिनँ, तर गोइठाको कुरा गर्नुहुन्छ भने अहिले पनि मेरो आमा गोइठामा खाना पकाउनुहुन्छ। मेरो घरमा गएर हेर्नुहुन्छ, मेरो घरमा ग्यासको प्रचलन कुनै गेस्ट अचानक आइसकेपछि त्यो चिया सिया पकाउनको लागि हुन्छ। हुन त ग्यासको प्रचलन मेरो घरमा त्यो जनकपुरमा ग्यासैमा खाना पाक्छ, तर गाउँमा जानुभयो भने दाउरा र गोइठामा मेरो छ।
होइन, त्यो ठिक छ, तर बोलेको कुरा भन्नुहोस् न, उहाँले के भन्न खोज्नु भएको छ?
तर उहाँले के बोल्नु होइन, उहाँले के बोल्न खोज्नु भएको छ त्यतातिर म जाँदिनँ।
होइन, सिद्धान्त र विचारको केही राजनीति हुन्छ नि हजुर, त्यो सिद्धान्त र विचार अब कुरा त बुझ्नु पर्यो नि।
होइन,
तपाईँको श्रद्धेय अध्यक्षज्यूले नै यस्तो बोल्दैछ, तपाईँले भोलिको दिनमा जितेर संसद भवनमा संसद बन्नुभयो र टेबल ठोक्ने ठाउँमा जानुभयो भने तपाईँले राम्रो काम गर्नुहुन्छ भनेर कसरी विश्वास गर्ने? तपाईँको अध्यक्ष फेरि अर्कै कुरा भन्दैछ, बारम्बार प्रधानमन्त्री बनेको व्यक्तिले महोत्तरी र धनुषालाई विकास किन गर्न सकेन?
म उतातिर किन जाँदिनँ भने म एउटा सत्यको पक्षमा जहिले पनि खडा हुन्छु। म मधेस आन्दोलनबाट निर्मित भएर आएँ। जब उपेन्द्रजीले पनि आफ्नो समानुपातिक बिक्री वितरण गरेका थियो अनि मन्त्री बन्नको लागि पैसाको चलखेल गर्नुभएको थियो, त्यति बेलामा पनि म विद्रोहै गरेँ। म एउटा कुरा के भन्न चाहन्छु कि मधेस र मधेसी समुदायलाई कसैले पनि बेइज्जत गर्न पाउँदैन, केही भन्न पाउँदैन। म त्यही भएर तपाईँले के भने कि म माथिको कुरा अहिले गर्दिनँ, चुनावको समय छ। म पहिला चुनाव जितेर जान्छु भने को को के गर्छ त्यो हिसाब राख्छु।
हिसाब राख्नुहुन्छ, तपाईँ आफ्नो अध्यक्षज्यूसँग पनि भिड्न तयार हुनुहुन्छ मधेसीको लागि?
म विद्रोही स्वभावको व्यक्ति छु। तपाईँले मलाई सुरुमै दल बदलु भन्नुभएछ, तर दल बदलु होइन म।
होइन, मैले भनेको होइन, जनताले ट्याग लगाएको छ, त्यो ट्याग त स्पष्ट पारिदिनुपर्छ नि।
होइन, जनता कहाँ कुन जनताले ट्याग, अहिले पनि मेरो प्रतिद्वन्द्वीलाई तपाईँ हेर्नुहोस् न, एउटा छ कि अहिले कोही तारा लिएर आउँछ, योभन्दा पहिला केमा थियो, कुन चुनाव चिन्ह थियो तपाईँलाई थाहा छ? कलम थियो। त्योभन्दा पहिला के थियो?
होइन, त्यो त उहाँहरूको पार्टी नै यो एकीकरण भइदिएको छ नि।
हँसुवा हथौडा थियो। त्योभन्दा पहिला के थियो? होइन, पार्टीको होइन, दल बदलेको त। अनि कलम कुन पार्टीको थियो? हँसुवा हथौडा कुन पार्टीको थियो?
होइन, माओवादी एकीकृत समाजवादी ठिक छ, अहिले त एकजुट भएको छ अनि तारा बनेको छ नि दुवै।
अनि त्यही त म भनिरहेको छु। अनि होइन, त्यस्तै एकीकृत बनेर तारा अहिले भन्यो। योभन्दा पहिलाको चुनाव चिन्ह के थियो?
तपाईँ नै भन्नुभयो कलम थियो भनेर,
त्योभन्दा पहिलाको
हसुवा हथौडा भन्नुभयो,
तब हँसुवा हथौडा कलमहरू यो पालि मिलेको छ। अनि दल बदलेको छ कि छैन? मेरो भन्नुको के अर्थ छ कि उमाशंकर अर्गरिया योभन्दा पहिला पनि सूर्य चुनाव चिन्हमाबाट चुनाव लडेको थियो, यो बेला पनि सूर्य चुनाव चिन्हमा चुनाव लडेको थियो, लडेको छ। अनि पहिला म मसालबाट चुनाव जितेको थिएँ। अनि मधेस आन्दोलनबाट निर्मित भएर अब पैसाको चलखेल जति बेला गरेका थियो त्यो आधारको कारणले विद्रोह गरेर म नेकपा एमालेमा गएँ। त्यो कारणले गर्दा म के भन्न चाहन्छु कि श्रोतागणमा के भन्न चाहन्छु कि मेरो अठोट, मेरो इमान्दारिता, मैले काम गर्ने कार्यशैली र मैले काम गरेको क्षेत्र अहिले पनि जति विकास म गरेका छु कसैले सुन्न पनि सकेको छैन।
गर्न सकेको छैन।
अनि त्यो कारणले जनता भगवान मेरो पक्षमा अहिले पनि हुनुहुन्छ।
होइन नेताजी, एउटा कसो चुनौती कसो हुन्छ भने हामी प्रश्न सोधिरहन्छौँ नि, हामीलाई चुनौती कसो हुन्छ भने हामी अब नेताजीहरू नजिक इन्टरभ्यू लिन्छौँ, त्यो इन्टरभ्यू लिइरहँदा हामीले सबै नेताहरूलाई कस्तो हेर्छौँ भने शिक्षाको कुरा गर्छ, स्वास्थ्यको कुरा गर्छ, म पहिला पनि भनिसकेको छु, म विकास गरेको छु भनेर भन्छ, विनाश कसले गरिदियो नेपाललाई? आज मध्य प्रदेश अविकसित अनि विकास चाहिँ नभएको ठाउँ कसरी भयो भन्ने प्रश्न जान्छ कि जाँदैन तपाईँ नजिक?
जान्छ, जान्छ, जरुर जान्छ। म जित्नुभन्दा पहिला त्यो क्षेत्रको यदि मेरो धनुषा जिल्ला 2 नम्बर क्षेत्र एकदम रुकुम रोल्पा जस्तो भनिरहेको थियो, अहिलेको अवस्थामा तपाईँ जानुहुन्छ भने बाटो पुगेको छ। त्यही मेरो 5 वर्षको कार्यकालमा बाटो पुगेको छ, मेरो 5 वर्षको कार्यकालमा हस्पिटल निर्माण भएको छ, मेरो 5 वर्षको कार्यकालमा सिँचाइमा म धेरै पैसा ल्याइदिएको थिएँ। फेरि म हारिसकेपछि पुरै ठप्प भयो, त्यसको जिम्मेवारी को लिने त? अनि फेरि अब म गरेको छु, म गरेको छु सबै भन्छ, तर कुन के गरेको छ, कुन मितिमा गरेको छ, त्यो कुरा आउनु पर्यो नि त।
यो अर्गरियाजीले नै गर्नुभएको छ सबै विकास।
अर्गरियाजीको पालामा अर्गरियाजी जित्नुभन्दा पहिला यहाँबाट यदुका जानको लागि 4 घन्टा लाग्थ्यो, अहिले 15 मिनटमा तपाईँ पुग्न सक्नुहुन्छ। अर्गरियाजी जित्नुभन्दा पहिला तपाईँ सखुवा मरान जानको लागि तपाईँको दिनभरि लाग्थ्यो, अहिले त्यो अवस्था थिएन। अर्गरियाजी जित्नुभन्दा पहिला केही दिन पहिला नै एउटा मेरो गुरु हुनुहुन्छ, उहाँको आमा लाई सर्प टोक्यो, हेलिकप्टरमा उद्धार गर्नु पर्यो। अनि त्यही क्षेत्र अहिले 81 परिवर्तन कसरी अर्गरिया जितिसकेपछि भयो। अहिले अर्गरिया जित्नुभन्दा पहिला
जनताले चाहे जतिको त अहिले पनि भएको छैन विकास, त्यतिमै सबैजनाले आफ्नो आफ्नो नाउँ कमाउँदैछ नि, म बनाएँ म गरेँ भनेर भन्दैछ।
नाउ हो नाउ कमाउँछ।
तपाईँ म भन्दै हुनुहुन्छ, अर्को नेताले आफ्नो भन्छ
म एक एक योजना म भन्न चाहन्छु कि एक एक योजना उमाशंकर अर्गरियाको then हो, जसले जो पठैगिरी गर्छ। अहिले पनि एउटा मेरो क्षेत्रमा एउटा प्रतिद्वन्द्वी उम्मेदवारले कमलाको पुल चाहिँ म बनाएँ भन्दै हुनुहुन्छ, तर म उहाँलाई तपाईँको माध्यमबाट प्रश्न गर्न चाहन्छु, तपाईँको पालामा शिलान्यास त भयो, तपाईँको पालामा चाहिँ पिलर त निर्माण भयो, मेरो पालामा त त्यसको स्ल्याब र छतको काम मात्रै भयो, अनि त्यो पिलर कसरी धस्यो?
भन्दै
तपाईँ भ्रष्टाचारी यदि गर्नु भएको छ, भ्रष्टाचार गर्नु भएको छ भने पिलर धसेको हो। अनि
पुल बनेको छैन, तर नाम कमाउनको निम्ति म बनाएको छु म बनाएको छु भनेर नारा लगाउन थालेको छ। अहिले लडेको कुरा छ, होइन रियालिटी त त्यही हो नि अहिले।
हो, अब भन्छु तपाईँ मेरो आइडी हेर्नुहोस्। मलाई लाग्छ कि 10 दिन म कमलाको पुलको विषयमा सांसदमा आवाज उठाएको छु, व्यक्ति हुँ। 10 दिन कमलाको पुलमा को लागि आवाज उठाएको सांसदमा व्यक्ति हुँ र मेरै पालामा आवाज उठाउँदाखेरि हरिनारायण रौनियार जसपाको सांसद पनि थियो, त्यसलाई निलम्बन हामीले गराएको हुँ, मैले गराएको छु। म डिठेदानी भन्दछु कि मैले आवाज उठाएर गराएको छु। मैले आवाज उठाइकन अनि एउटा ठेकदारले म बनाउँछु भने पूर्ण काम पूर्ण पनि भयो, तर बिचमा के भयो कि अब उद्घाटनको सिलसिलामा अब उद्घाटन कहिले गर्ने अवस्थामा पुर्याइदिए, तर के हुन्छ कि त्यसको पाया धस्यो र पाया बनाउने बेलाको सांसद भ्रष्टाचार हो कि होइन, म जनता भगवानसँग प्रश्न गर्न चाहन्छु, त्यो हो कि होइन?
होइन हो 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 अर्गरियाजी मेरो कुरा सुन्नु न।
मेरो पालामा यदि पाया बनेको भए म भ्रष्टाचारको जिम्मेवारी लिन्थेँ, तर पाया मेरो पालामा बनेको थिएन।
सही हो।
मेरो पालामा त्यो बाटोको त्यो छतको काम भयो, त्यो छत यदि क्र्याक छ भने त्यसको जिम्मेवार म लिन्छु।
होइन, जनता कसो भएको छ भने अब तपाईँमाथि पनि विश्वास गरेकै हो, जनताले त विश्वास गरेकै हो नि, अरू नेताहरूमाथि पनि जनताले विश्वास गरेकै हो। तर अब जनता कसो भयो भने जुनै गोरु आयो कानै चिरेको जस्तो अवस्था अनुभव गर्न थालेको छ।
त्यस्तो छैन, त्यस्तो छैन।
अब सुन्नु न, अब विश्वास हुन थालेको छैन, जनता पुरा एकदम पीडित भएका छन्, रोइरहेका छन्। मैले आफैले यो क्यामेरा माइकमा हेराएको छु, शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन, सानो सिटामोल पाएको छैन। अब तपाईँ कसरी विश्वास दिलाउनुहुन्छ होइन म जितेपछि म जनताको हितको लागि काम गर्छु, आफ्नो हितको लागि होइन भनेर अलि सटिकमा भन्नुहोस्।
सबभन्दा पहिला म के भन्न चाहन्छु यहाँको मार्फत कि धनुषा जिल्लाको क्षेत्र नम्बर 2 नेता पाएको थिएन। नेता जतिसुकै जित्दा पनि त्यसले नेता हुँदैन। म जितिसकेपछि मेरो क्षेत्रमा 300 विद्यार्थीभन्दा माथिलाई डाक्टर इन्जिनियर बनाएँ, म फुल स्कलरसिपमा पठवाएँ।
विभिन्न देशहरूमा। अर्को कुरा के भयो कि अब स्कुलको विकास हेर्न चाहनुहुन्छ भने तपाईँ गिधाबेलापट्टि स्कुल हेर्न सक्नुहुन्छ।
होइन, हामीले हेरिरहँदा सर शिक्षकलाई शिक्षाको अवस्था भन्दिनँ सर म, तपाईँलाई थाहा छ।
नेपालमा होइन, नेपालमा अहिले नम्बर आउँछ त्यो स्कुलको, त्यसमा डाइरेक्ट योगदान पवन सरको र मेरो त्यहाँको लोकल मेयर साहेबको पनि हो। अर्को कुरा तपाईँ बाटोघाटोको कुरा गर्नुहुन्छ भने जति बाटो बनेको छ, चाहे इनर्वादेखि अहिले बनिराखेको अवस्था छ, इनर्वादेखि त्यो सखुवा मरान र जदुकाहा डबल लाइन कालेपत्रे, मेरो संसदीय उमाशंकर अर्गरिया सांसद उमाशंकर अर्गरियाको संसदीय रणनीति सडक भनेर त्यो पासै भएको हो। त्यसपछि खोजरीदेखि बिसरभोरा सडक तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि परिक्रमा सडक मेरै पालामा बनेको भन्ने बाटोघाटोको काम पनि गरेँ। अनि बिजुली बत्तीतिर म के हेरेँ कि ढल्केमा थियो कि बन्दीपुरमा पावर हाउस, मेरो क्षेत्रमा तपाईँ गएर हेर्नुहोस्, बालगङ्गामा पावर हाउस बन्दैछ। विगत 2-4 दिन पहिला पनि मेसिनहरू आयो ताकि लोड सेडिङको समस्या नहोस्, त्यहाँ नियन्त्रणमा होस्। अनि म विद्युततिर पनि काम गरेको छु। यदि स्वास्थ्यको क्षेत्रमा हेर्नुहुन्छ भने मेरै क्षेत्रमा 8वटा यस्तो वाडा थियो कि आफ्नो स्वास्थ्य कार्यालय थिएन। म 8वटा स्वास्थ्य भवन चाहिँ ल्याइदिएँ। अर्कै कुरा के हो, जिल्ला हस्पिटल थियो, अहिले उपेन्द्रजीको पालामा के भयो थियो प्राथमिक तहमा झार्यो, अनि मै प्रादेशिक अस्पतालको रूपमा रूपान्तरण गरेर अगाडि बढाएको छु। भन्नुको अर्थ के छ कि जताततै सिँचाइको कुरा यदि हेर्नुभयो भने किसानको लागि त म आफै चुनाव
होइन, मेरो म बिचमा रोकेँ, सुन्नु न, सुन्नु न, मेरो कुरा सुन्नुहुन्छ?
हारिसकेपछि पनि व्यक्तिगत रूपले डोजर लगेर म बान बाँधेर त्यो सिँचाइहरूको पुर्याउने काम पनि गरेँ। त भन्नुको अर्थ म सेवाको भावना ल्याएको छु। जनता भगवानले यो निर्णय गर्छ कि उमाशंकर अर्गरिया यदि साँच्चै भ्रष्टाचार गरेको छ, उमाशंकर अर्गरिया यदि कसैको कमिसन खाएको छ, उमाशंकर अर्गरिया यदि घुस खाएको छ भने तपाईँको मिडियामा पनि म भन्न चाहन्छु कि कोही छ भने आओस्, म यदि आफ्नै जिउमा आगो फल्काइ लिँदैनौ भने म एक बापको जन्मेको होइन, आत्मदाह गर्छु।
आत्मदाह गर्नु, तपाईँ आत्मदाह गर्नुहुन्छ, ठुलो कुरा भन्नु
र गर्दिनँ भने म एक बाउको छोरा होइन, एक बाउको छोरा होइन।
गर्नुहुन्छ।
यदि मेरो म माथि कुनै औँली र कम्प्लेन आयो भने
तपाईँ एउटा कुरा भन्नुहोस् ल, त्यही बिचमा म तपाईँलाई एउटा कुरा भने, तपाईँ 18 दिनको मन्त्री पनि भन्नुभएको थियो, थाहा छ?
हजुर
त्यो सर्वोच्चमा रिट परेको थियो, तपाईँ खारेज भयो मन्त्री तपाईँको पद, यो के कुरा थियो र त्योमा पनि शङ्काहरू छ, तपाईँ केही न केही अनैतिक भएको थियो तपाईँको मन्त्री पदसँग कि तपाईँले खारिज हुनु पर्यो नि त त्यो मन्त्रालयको पद,
हजुर हजुर होइन, मेरै मात्रै होइन। चुनावको के छ कि अनैतिक को कुरै छैन। त्यो चुनावको समयमा चुनाव घोषणा गरिसकेपछि मन्त्रीमण्डल गठन गर्न पाउँदैन र त्यो कारणले त्यति बेलामा मन्त्रीमण्डल गठन भयो।
के भएको थियो?
त्यो कारणले अब चुनावको बेलामा कसैको नियुक्ति र कुनै मन्त्रीमण्डलको गठनको खारिज हुन्छ, त्यो तरिकाले खारिज भएको छ, कुनै त्यसमा अनैतिक छैन। अर्को कुरा के छ कि अब अर्को कुरा म 18 दिनको मन्त्रीमण्डलको कार्यकाल मसँग सोध्नुभयो भने जनकपुर एयरपोर्टको रात्रि सेवाको उडानको इजाजत म दिएँ।
त्यो त म निधिजीसँग इन्टरभ्यू लिँदा त्यो कुरा भनेको छ, मेरै अन्तर्वार्तामा भन्नुभएको छ।
होइन, लाइटिङहरूको व्यवस्था उहाँहरूले गराउनु भयो, तर शामको 6 बजे 5 बजेसम्म फ्लाइट मात्रै थियो, त्यो 8 बजे ढिलो गरेर ल्याउँथ्यो। तर विधिवत रूपले रात्रिकालीन उडानको इजाजत म दिएको छु, मेरै सिग्नेचर होला, तपाईँ गएर हेर्न सक्नुहुन्छ त्यो रात्रिकालीनको। अरू चाहिँ निधिजी के भन्नुभयो म उतातिर जाँदैन, तर रात्रिकालीन मैले भनेको कुरामा तपाईँ अलि विचार गर्नुहोस्। रात्रिकालीन उडानको इजाजत म दिएको छु। जनकपुरको जानकी मन्दिरको विश्व सम्पदा सूचीमा ल्याउन, सूचीकृत गराउनको लागि म उच्च स्तरीय कमिटी गठन म गरेको छु। त्यसपछि पशुपति क्षेत्रभित्र राम जानकीको मन्दिरको शिलान्यास म गरेको छु, कसैको आँट थिएन त्यहाँ, त्यो शिलान्यास गराउन म गरेको छु। त्यसपछि पर्यटन हिसाबले अगाडि बढाउनको लागि यो धनुषाको जानकी मन्दिरलाई विश्व सामु, जहाँ विश्वमा हिन्दू छ त्यो घरमा रामायण छ, जहाँ रामायण छ त्यहाँ जनकपुरको र सीताको
तपाईँ सुन्नुहोस् न, अब तपाईँ हिन्दूको कुरा गर्नुभयो, तपाईँलाई हिन्दू चाहिएको हो कि मुसलमान चाहिएको हो कि राष्ट्र चाहिएको हो, के चाहिएको हो तपाईँलाई?
होइन, म पर्यटनको लागि म भनेको छु।
होइन, मेरो प्रश्न बुझ्नुभयो नि, प्रश्नको जवाब दिनु न।
मलाई हिन्दू, मेरो लागि हिन्दू र मुसलमान सब एक छ।
धर्मनिरपेक्ष नै देश छ, हिन्दू धर्मको जुन
म सबलाई सम्मान, सुन्नु, म सबलाई सम्मान गरेर अगाडि बढ्ने नेता छु। म तपाईँलाई जातिपाती म हेर्दिनँ।
जातपात हेर्नुहुन्न।
यदि तपाईँ भन्नुहुन्छ भने म एउटा डोमको घरमा पनि गएर खाना खान्छु। त त्यो भएर म त्यतातिर म यहाँको विकास, यदि जनकपुरको विकास गर्नुभयो भने राम जानकीको विकास गर्नै पर्छ।
अनि अर्गरियाजी, अनि अर्गरियाजी सुन्नु न अर्गरियाजी, अनि यसो अवस्था किन आयो कि जनताहरू आज निरुत्साहित भए र अहिले करेज हेर्नुहुन्छ नि युवाहरू वृद्धहरूमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बालेनमै क्रेज भएको छ।
त्यसलाई हिन्दुत्वमा जोड्न मिल्दैन।
यो तिरहुतिया गाछीमा जो परिवर्तनको उद्घोष सभामा हेर्नुभयो नि उहाँहरूको क्रेज कस्तो थियो, त्यसले तपाईँहरूलाई कतिको चुनौती दिनेछ र यसको बारेमा के भन्न चाहनुहुन्छ?
होइन, म बालेनको विषयमा केही भन्दिनँ। उहाँहरू फेसबुकमा मात्रै नेता हो। फेसबुकको माध्यमले युवा वर्गले गुमराह, फेसबुकमा मात्रै नेता हो यो, अनि युवा वर्गले फेसबुक मार्फत गुमराह मात्रै भएको हो।
बालेन फेसबुकमा मात्रै नेता छ,
म तपाईँको मेरै क्षेत्रको उम्मेदवारलाई तपाईँ हेर्नुहोस्, त्यो उहाँ 8 वर्ष कुन केसमा तपाईँको कुनै जनताको लागि गएको होइन। त्यो एउटा अरुण सिंघानियाको हत्याको प्रकरणमा उहाँ जानुभएछ, बस्नु भएछ। अब त्यस्तो त्यस्तो लिडरहरू जो म त अब भन्दिनँ, अहिले त्यो क्राइम गर्नेहरू पनि अब चुनावमा आउँछ भने अनि जनता त विश्वास गर्दैन मलाई लाग्छ।
जेल बस्नुभएको छ 8 वर्ष, टिकट पाएको छ, अनि तपाईँ जित्नुहुन्छ कसो लाग्दैछ?
म त जितिसकेको छु, मेरो प्रतिद्वन्द्वी पनि कोही छैन। म जहाँ जान्छु म माया पाउँछु, स्नेह पाउँछु। जहाँ जान्छु मेरो फुल र माला तपाईँको विजय जस्तो भइरहेको छ। यो कारणले म जितेको अनुभव गरिरहेको छु।
होइन, युवाहरूले युवा चाहिएको छ अहिले परिवर्तनको लागि, युवालाई रोज्दैछ खोज्दैछ। तपाईँ अलि वृद्ध हुनुभयो नि, के भन्नुहुन्छ त्योमा?
मेरो एज कति छ तपाईँलाई थाहा छ?
कति छ मेरो?
तपाईँको एज कति छ?
म त अहिले भर्खर छु त युवा, मेरो युवा मेरो 26 वर्ष,
त भर्खर भनेको कति? मेरो 45-46 वर्ष छ। यो कपाल फुलेर मात्रै बुढो हेरिन्छु म, हेर्नको लागि, तर बुढो म छैन।
बुढो हुनुहुन्न,
म अहिले पनि जति घर दैलोमा हिँड्छु एउटा उम्मेदवार सक्दिनँ मसँग, र जति म मोटो छु कुनै उम्मेदवार म माथि बसिहाल्छु भने दम फुलेर मरिहाल्छु।
खै बस्न सक्नु भएन राम्ररी, त्यो पनि क्यामेराले हेराउँछ नि हजुर,
होइन, यो सोफा खिस्केर तल गइसकेको छ, त्यो कारणले गर्दा हो।
त्यो कारणले गर्दा हो। ठिक छ, अब एउटा कुरा भन्नुहोस् तपाईँ, अब तपाईँ मानौँ जित्नुभयो, जितिसकेपछि तपाईँको मिसन भिजन के रहनेछ जनताप्रति? अब हिजोसम्म त धेरै काम गर्नुभयो भनेर भन्नुभयो, अब सबै नेताले म कामै गरेको छु र कामै गरेर मन्त्री भए पूर्व मन्त्री भए भनेर भन्दैछ, तर अब तपाईँ जित्नुभयो भने अब तपाईँको प्रथम योजना के के हुनेछ, जनताको हितकारी योजना के के हुनेछ र फर्स्ट 15 डेज हुन्छ नि त्योमा के 15 दिनमै तपाईँ के देखाउनुहुन्छ म यो गरेँ भनेर?
सबैभन्दा पहिला म यहाँलाई के भन्न चाहन्छु कि यो सांसद भनेको विकास निर्माणको लागि होइन। अहिले हामीतिर तपाईँहरूकै माध्यमबाट के के गर्नुभयो भन्नुहुन्छ, यो विकासको लागि होइन।
होइन, तपाईँ नै भन्नुभयो म गरेँ गरेँ गरेँ, नीति निर्माण काम गर्नुपर्छ भनेर भन्नुभयो,
म गरेको छु, तै पनि म गरेको छु। यो सांसद भनेको नीति निर्माणको काम हो।
नीति निर्माण काम।
अहिले चाहिँ नेपालमा हेर्नुहुन्छ भ्रष्टाचारी करप्सन धेरै बढेको छ। म यति टाइट रूपले कानुन बनाउँछु, जस्तै जन लोकपाल बिल इन्डियामा आयो, म त्यो तरिकाको कानुन यहाँ बनवाउँछु। अर्को कुरा के छ कि छाडापन बढी छ, कसैलाई गाली गरिहाल्ने, कसैलाई केही गरिदिने, केही भएन भने आमा चाकरीको गरिहाल्ने फेसबुकमा, अनि दण्डहीनता बढेको छ। म त्यसलाई नियन्त्रण गर्ने कानुन बनाउँछु।
होइन, एउटा तपाईँहरूमाथि प्रश्न कस्तो आएको छ भने तपाईँ कानुनको कुरा गर्नुभयो नि, त्योमा मिलाइदिएँ, तपाईँ सक्नुहुन्छ कानुन बनाउन?
र
किनभने तपाईँकै प्रतिपक्षको नेताहरू कति नेताहरूले के भनेको छ भने अब आफ्नो बुवालाई बा भन्दैन, अनि मधेसबाट अब केही पद दिएको हुन्छ, केही गरेको हुन्छ, चिठी टिकट दिएको हुन्छ, त्योबाट नै उहाँलाई बाबा भन्न थाल्छ। त्यो बाको शब्दलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, बाको शब्दलाई म खराब लिँदिनँ। किन लिँदिनँ भने एउटा एज पेसेन्स हो। तपाईँ मेरो भाइ जस्तो हुनुहुन्छ, म तपाईँलाई भाइले माया गर्दा मलाई अप्ठ्यारो हुँदैन।
तर
त जस्तै कसैको एज भएको छ, खास गरिकन बा भन्ने शब्द केपी ओलीसँग ज्यूसँग तपाईँ जोड्नु भएको छ, उहाँको आफ्नो सन्तान छैन, तर जतिजना जानुहुन्छ सन्तान जस्तो माया पाउनुहुन्छ, बुवा जस्तो माया पाउनुहुन्छ। त्यो मायाको कारणले उहाँलाई र
नेताहरू माया पाउँछ तर मधेसले माया पाएन।
एजको खुयाउने काम नगरिदिनुहोस्।
होइन, म सानो भन्दैछु तपाईँलाई।
म आफै त्यो पत्रकारिता पढेको मान्छे छु, फेरि म तपाईँ लम्क्याउने काम त्यो एजको हिसाबले कसैलाई काका, तपाईँ आफ्नो गाउँमा बिना रिलेसनको काका भन्नुहुन्छ कि भन्नुहुन्न, दाई भन्नुहुन्छ कि भन्नुहुन्न?
ठिक छ, होइन म लम्क्याउन खोजेको होइन हजुर, भन्छु।
अनि उहाँलाई कसैले बा भनिदियो भने यो प्रश्नै आउनुपर्ने कुरा छैन।
होइन, केपी बा जान बा मधेस के सान बा यो नाराहरू लगाउनुहुन्छ तपाईँहरू गएर काठमाडौँमा, अनि मधेसलाई नै तपाईँको जिल्लालाई नै हेप्ने चेप्ने काम जस्तो शब्दहरू प्रयोग गरिरहेको छ, त्यो कुराहरू आइरहेको छ नि।
होइन होइन, म कोही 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 कुरा हुँदैन। तपाईँले जे कुरा म के भनेको छु, अहिले चुनाव लक्षित प्रश्न गरिराख्नु भएको छ, चुनाव लक्षित गर्नुहोस्। अन्तर्राष्ट्रिय राष्ट्रिय जगतमा किन छिरिहाल्नुहुन्छ पटक पटक?
अलिअलि त तपाईँ पार्टीगत त पार्टीको उम्मेदवार हुनुहुन्छ नि,
पार्टीगत त म एकचोटि जवाब दिइहालेँ नि। म उमाशंकर अर्गरिया विद्रोही स्वभावको मान्छे छ। उमाशंकर अर्गरियाले मधेसलाई माया नगर्ने व्यक्तिलाई उमाशंकर अर्गरियाले माया गर्दैन, यो कुरा बुझिराख्नुहोस्। तर के हुन्छ कि अब तपाईँ एउटा रिलेसनको आधारमा जानुभयो भने, एउटा काका बाबा बाको आधारमा जानुभयो भने त्यस्तो हुँदैन के, त्यस्तो हुँदैन। म एउटै कुरा तपाईँसँग निवेदन गर्न चाहन्छु कि यो मैले जितिसकेपछि यो राम्रोसँग टाइट रूपले कानुन बनाउँछु र मेरो पालाको अधुरो कामहरू जति छ, जस्तै धनुषा पुल हो, अनि बाटोघाटो हो, स्कुल छ, पुल पिलेसाहरू छन्, त्यसपछि सिँचाइको व्यवस्थापन गर्नुपर्ने छ, यो काम जो अधुरो बसेको छ त्यसलाई म पुरा गर्छु।
तपाईँको मिसन र भिजन क्लियर छ। अब के गर्नुपर्छ, कहाँ गर्नुपर्छ, कुन ठाउँमा लगानी गर्नुपर्छ, यो राज्यको जुन पैसाहरू छ नि त्यो सदुपयोग हुनुपर्छ, दुरुपयोग हुँदैन।
मेरो क्लियर छ, दुरुपयोग हुनु हुँदैन, गर्नु पनि हुँदैन।
त्यो बोलाइमा मात्रै सीमित हुँदैन नि नेताजी।
त्यो उमाशंकर अर्गरियाको विषयमा फेरि म भन्छु, मेरो बायोडाटा तपाईँ लिएर मसँग कुरा गर्नुहोस्।
होइन, म लिएको छु, तपाईँसँग कुरा गरिरहेको छु त।
उमाशंकर अर्गरियाको बाउ दादाले यति दिए सम्पत्ति कमा अर्जेर गएको छ कि उसको छोरा पनि खान्छ भने सक्दैन। उमाशंकर अर्गरियालाई किन चाहिन्छ पैसा? म सुरुमा भनिदिएँ कि सेवाको भावनालाई एउटै प्रश्नलाई तपाईँ जतिचोटि बङ्ग्याउनु भयो भने मेरो जवाब हुन्छ कि म सेवाको भावनाले राजनीतिमा आएको छु, मेरो पेसा होइन।
होइन, हामी बङ्ग्याउँदैनौँ कि हामी प्रश्न किन गर्छौँ भने सेवा म तपाईँलाई बारम्बार एउटा कुरा भन्छु, कुनै नेता भन्दैन कि म पेसाको लागि आएको छु, सबैको
अरू नेता र उमाशंकर अर्गरियालाई एक दाँजोमा मिलाउन मिल्छ?
मिल्दैन। ल ठिक छ, तपाईँ
उमाशंकर अर्गरिया भनेको एउटा ब्रान्ड हो, उमाशंकर अर्गरिया भनेको उमाशंकर अर्गरिया हो र ब्रान्ड हो, र त्यो ब्रान्ड इमान्दारिताको ब्रान्ड हो, त्यो ब्रान्ड चाहिँ निष्ठाको ब्रान्ड हो, त्यो ब्रान्ड चाहिँ निष्पक्ष काम गर्नेको ब्रान्ड हो, त्यो ब्रान्ड चाहिँ सेवा गर्नेको ब्रान्ड हो उमाशंकर अर्गरिया।
ब्रान्ड हो है। हस् सर, यदि तपाईँले बोलेका कुरा साँच्चीकै यो राजनीति पेसा होइन सेवा हो भने तपाईँलाई जितको अग्रिम शुभकामना दिन चाहन्छु।